इन्तु न चिन्तु अवस्थामा 4 वर्ष भयो। जिन्दगी फेरी बौरेलाकी भन्ने आशमा अनेक दुख गरियो। केही सुधार छैन, उस्तै छ। 31 वर्षीय कृष्णहरी पुडासैनी 2072 सालको महाविनाशकारी भूकम्पका शिकार। नुवाकोट डाँडाघरको अविकसित गाउँका उनी बालुवाटारको नेडेफ भन्ने परदेशी संस्थामा शरण लिएर सास फेर्न बाध्य छन्। बोल्न खोज्छन्, सक्दैनन्, खान्छन्, निल्न सक्दैनन्, मुख छ, नाकले खानुपर्छ। दैव निर्दयी भयो भन्दै परिवार समेत विषादले, ग्लानीले र पीडाले मर्माहत छ। घाइते घाइते नै भए, परिवार त्यो भन्दा कम पीडित छैनन्।
गइराखिएको छ। अब अहिलेसम्म चाहिँ पाइएकै छैन। अब त्यसभन्दा पछि थपिएको छैन। अब अवस्था यस्तो अवस्था छ। अब मैले चाहिँ ऋण गरेर हरेक गरेर चाहिँ अब 50 लाख जति खर्च भइसक्यो होला। अब 30 लाख त मैले तिर्नै पर्ने पैसै छ। अब सहयोग आएको भने छुट्टै कुरो हो। सरकारबाट पाइन्छ भन्ने ठुलो आशा थियो, अहिलेसम्म किन नदिनु भएको हो?
उनको उपचार खर्चले 25 लाख ऋण नाघिसक्यो। चेत अझै खुलेको छैन छ, तर सरकारबाट 48 महिनामा जम्मा 50,000, त्यो पनि 50औं पटक मन्त्रालय धाएपछि। छोराको यो हाल देखेर बुबा दिक्क छन्।
अस्पतालको आइसियुमा राख्नुपर्ने घाइते, भूकम्पका घाइते उहाँलाई अहिले यसरी नै राख्नु बाध्य छन्, किनभने सरकारबाट उपचार सहयोग पाएकै छैन।
6923 नम्बर ट्रेकिङ गाइड लाइसेन्स पाएका कृष्णहरी 72 वैशाख 12 गते रसुवाको स्याफ्रुबेसीको स्विस माउन्टेन वे ट्रेकिङ प्रालीबाट इजरायली पर्यटकलाई गाइड गर्दै लाङटाङ पदयात्रामा थिए। उनीसँगै गएका 17 इजरायली भने पहिरोमै हराए। भूकम्पको चौथो दिन मनाङ एयरको हेलिकप्टरले उद्धार गरी उनलाई त्रिशुलीसम्म ल्यायो। आकस्मिक उपचार पाए पनि त्यसपछि भने उपचारमा सरकारी सहयोग नपाएको उनको परिवारले बताएको छ। उपचार खर्चको लागि स्वास्थ्य मन्त्रालयमा बुझाएको फाइल लामो समयदेखि अड्किएको छ।
झन् झन् एक वर्ष अगाडि हो त्यो फाइल पठाएको, तर आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै यो एक वर्ष बितिसक्यो कि, तर पनि अब त्यो फाइल एउटा अहिले कुन चाहिँ हो एउटा कोठामा अड्किरहेको छ अरे, त्योभन्दा अगाडि जान सकेको छैन।
मुलुकभरका निजी तथा सरकारी अस्पताल र स्वास्थ्य संस्थाका लागि भूकम्पका बिरामी उपचार बापत 12 करोड निकासा गरिसकेको छ, तर गम्भीर घाइतेले फलोअप उपचारमा सहयोग पाएका छैनन्।
चौतारा हस्पिटलमा लाग्दाखेरि मलाई उपचार गर्न सकिएन, अनि फेरि दुईवटा हस्पिटलमा उपचार गर्न सकिएन, लास्टमा वीर हस्पिटलमा गरेको। अनि फर्स्टचोटि अपरेसन गर्दाखेरि चाहिँ उनीहरूले फ्रीमै दियो, सेकेन्डमा गर्दा चाहिँ फ्रीमा दिएन।
स्वास्थ्य मन्त्रालयले भने सबै घाइतेको उपचार गरेको दावी गर्दै घाइतेको उपचार गरेर अन्तर्राष्ट्रिय स्तरमै तारिफ पाएको बताएको छ।
हामीले त्यो बेला पुर्याएको सेवा अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई प्रशंसा गरियो, स्वास्थ्य क्षेत्रले राम्रो काम गर्यो भनेर। त्यसको उदाहरण के भने हाइटीसँग तुलना गरिन्छ। हाइटीमा के भन्छ, उपचार अलि भद्रगोल भयो, त्यसले गर्दाखेरि त्यहाँ धेरै मान्छेको एम्पुटेसन भयो, हात काटियो, खुट्टा काटियो, तर हाम्रो त्यो न्यूनतम काटियो। हामीले त्यो प्रोटोकल बनाएको थियौँ, म्यानुअल बनाएको थियौँ र त्यसको नियमित अनुगमन गरेका थियौँ।
2072को विनाशकारी भूकम्प वैशाख 12 र 29मा परी 50,000 घाइते भएका छन्। त्यसमध्ये 16,000 गम्भीर घाइते थिए। लामो समय उपचार चाहिने गम्भीर घाइतेको उपचार र व्यवस्थापन भएको छैन। क्यामेरामा श्यामहरी पुडासैनीका साथ रिया भण्डारी, काठमाडौँ।